बालबालिका प्रश्नहरूको खानी लिएर जन्मिन्छन्, होइन त? तर स्कुल जाँदा जाँदै त्यो जिज्ञासा कता हराउँछ? आज हामी बाँधेको हात्ती पुस्तकको आधारमा यही हराएको जिज्ञासाको रहस्य खोतल्ने प्रयास गर्नेछौँ। यो तस्बिरले आजको हाम्रो छलफलको सार बताउँछ। एकातिर हेर्नुहोस् त, बच्चाको त्यो प्राकृतिक निश्चल जिज्ञासा छ, अनि अर्कोतिर एउटा यस्तो प्रणाली छ जसले त्यो जिज्ञासालाई कतै न कतै दबाइरहेको जस्तो देखिन्छ। आज हामी यही विरोधाभासको यात्रालाई नजिकबाट हेर्नेछौँ। ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, हराएको जिज्ञासाको रहस्य। यो कुनै सामान्य कुरा होइन, यो एउटा रहस्य हो जसलाई हामीले समाधान गर्नै पर्छ। सबैभन्दा पहिले यो जिज्ञासा भएको के हो त? यो बालबालिकाको एकदमै प्राकृतिक अवस्था हो, नयाँ कुरा खोज्ने, प्रश्न सोध्ने। यो केवल एउटा गुण मात्र होइन, भनौँ न, यो त सिकाइको इन्जिन हो, ज्ञानको ढोका हो। तर स्कुले जीवनमा एउटा अनौठो र अलिकति दुःख लाग्दो परिवर्तन देखिन्छ। जुन बच्चा कक्षा 1मा प्रश्नहरूको ओइरो लगाउँथ्यो, त्यही बच्चा कक्षा 8सम्म आइपुग्दा चुप लाग्न थाल्छ र कक्षा 10सम्म त प्रश्न सोध्न नै डराउने भइसक्छ। आखिर यस्तो किन हुन्छ त? अब लागौं दोस्रो खण्डतिर, जब प्रश्नहरू मौन हुन्छन्। अब हामी ती खास क्षणहरूलाई हेर्नेछौँ जहाँ जिज्ञासाको आवाजलाई बिस्तारै बिस्तारै दबाइन्छ। ल, कक्षा कोठाको एउटा सामान्य दृश्य सोचौँ है त। एकजना विद्यार्थीले आफ्नो मनमा लागेको एउटा एकदमै सरल तर महत्त्वपूर्ण प्रश्न सोध्छ। तर जवाफमा के आउँछ? बुझाइलाई होइन, परीक्षालाई प्राथमिकता दिइन्छ। यस्तो जवाफले त्यो विद्यार्थीको उत्सुकताको ढोकालाई तत्कालै बन्द गरिदिन्छ। यो सानो घटना जस्तो लागे पनि यसले पार्ने असर निकै ठूलो हुन्छ। र दबाव शिक्षकबाट मात्रै आउँछ भन्ने पनि होइन। प्रश्न सोध्दा साथीहरूले उडाउलान् कि भन्ने डरले पनि सोध्ने आँटलाई मार्दिन्छ। यो डरले गर्दा कक्षा कोठा प्रश्न गर्नको लागि सुरक्षित ठाउँ नै रहँदैन। त्यसो भए आखिर किन मर्छ त जिज्ञासा? अब हामी यो रहस्यको गहिराईमा जाउँ र यसका मूल कारणहरू वा भनौँ दोषीहरूको पहिचान गरौँ। यो तालिकाले हाम्रो शिक्षा प्रणालीको आधारभूत द्वन्द्वलाई छर्लङ्गै देखाउँछ। एकातिर छ परीक्षामा केन्द्रित शिक्षा, जसको लक्ष्य हो सही उत्तर दिने, अनि अर्कोतिर छ वास्तविक सिकाइ, जहाँ नयाँ प्रश्न सोध्नु महत्त्वपूर्ण हुन्छ। एकातिर गल्ती गर्नुलाई असफलता मानिन्छ भने अर्कोतिर त्यसलाई सिक्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण भाग। यी त दुई बिल्कुलै फरक दुनियाँ भयो, होइन त? र दोस्रो ठूलो कारण हो गल्ती गर्ने डर। गलत जवाफ दियो भने के के हुन सक्छ? साथीहरूले हाँस्न सक्छन्, शिक्षकले गाली गर्न सक्नुहुन्छ अनि नम्बर पनि कम आउन सक्छ। यही डरले विद्यार्थीलाई चुप बस्न बाध्य बनाउँछ। यी सबै दबावहरू झेलेपछि विद्यार्थीले अन्तत एउटै निष्कर्ष निकाल्छ, एउटै पाठ सिक्छ: जोखिम लिनुभन्दा बरु चुप लागेरै बस्नु ठिक। कस्तो दुखद कुरा। ल, यो त भयो कक्षा कोठाको कुरा, तर अब अलिकति फराकिलो दृष्टिकोणले हेरौँ। यसको असर हाम्रो समाजमा कस्तो पर्छ त?
जब जिज्ञासा मर्छ, यसको असर चौतर्फी हुन्छ। देशमा नयाँ अनुसन्धानको काम घट्छ, नयाँ आविष्कार अर्थात् इनोभेसनमा कमी आउँछ, उद्यमशीलता, मान्छे केही नयाँ गरौँ भन्ने आँट त्यो कमजोर हुन्छ र सबैभन्दा महत्त्वपूर्ण आलोचनात्मक सोच, मान्छे कुनै पनि कुरालाई जस्ताको तस्तै नमान्ने बानी, त्यो नै कम हुन्छ।
यसलाई छोटकरीमा भन्नुपर्दा हाम्रो समाज आज्ञा मान्ने त बन्न सक्छ, तर सृजनाशील, नयाँ कुरा सोच्ने र आविष्कार गर्ने बन्न सक्दैन।
हामीले समस्याको पहिचान त गर्यौं, अब कुरा गरौँ समाधानको। कसरी हाम्रो कक्षा कोठामा त्यो हराएको जिज्ञासालाई फेरि जगाउन सकिन्छ त?
यसमा शिक्षकको भूमिका सायद सबैभन्दा महत्त्वपूर्ण हुन्छ। ल, तिमीहरूको केही प्रश्न छ भनेर सोध्ने बानी बसाल्ने, गलत उत्तरलाई असफलता होइन, सिकाइको एक हिस्सा मान्ने, किताबभन्दा बाहिर गएर छलफल गर्ने अनि विद्यार्थीलाई आफै खोज्न र अनुसन्धान गर्न हौसला दिने। यी साना साना कदमले ठूलो परिवर्तन ल्याउन सक्छ।
किनभने शिक्षा भनेको खालि उत्तरहरू घोकाउने प्रक्रिया मात्रै होइन, यो त राम्रा र महत्त्वपूर्ण प्रश्नहरू सोध्न सिकाउने प्रक्रिया पनि हो। यो कुरा बुझ्न एकदमै जरुरी छ।
र अन्त्यमा हाम्रो लक्ष्य के हुनुपर्छ भने हरेक विद्यार्थीले कक्षा कोठामा निर्धक्क भएर आत्मविश्वासका साथ भन्न सकोस्, सर, मसँग एउटा प्रश्न छ।
र जाँदा जाँदै एउटा प्रश्न सबैका लागि छोडेर जान चाहन्छु। के हाम्रो शिक्षा प्रणालीले साँच्चै जिज्ञासा जगाइरहेको छ वा त्यसलाई निभाउने काम गरिरहेको छ?
यो प्रश्नमाथि गहिरो विचार गर्न आवश्यक छ।